प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। हिजो मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध आज उजुरी दर्ता हुँदै। मुलुकभर 5 वर्ष मुनिका बालबालिकालाई आज भिटामिन ए र जुकाको औषधि खुवाइँदै। पुरुष र महिलाबीच समानता ल्याउन अझै 100 वर्ष लाग्ने विश्व आर्थिक मञ्चको प्रतिवेदन। पुरुष समान कमाउन महिलाले 217 वर्ष कुर्नुपर्ने। र नेपाल क्रिकेट संघ क्यान माथिको निलम्बन लम्बिने संकेत। छलफलका लागि आईसीसीको उच्चस्तरीय टोली काठमाडौँ आउँदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फ दलहरूले बुझाएको बन्द सूची आज सार्वजनिक गर्ने तयारी गरेको छ। असोज 29 गते दलहरूले बुझाएको बन्द सूचीमा रहेका नीतिगत त्रुटि सच्याउँदै आवश्यक प्रक्रियापछि निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची आज सार्वजनिक गर्न लागेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। समानुपातिक तर्फ निर्वाचन आयोगमा प्रतिनिधि सभातर्फ 49 र प्रदेशसभातर्फ 55 दलले बन्द सूची बुझाएका थिए। अधिकांश दलले बुझाएको बन्द सूचीमा त्रुटि देखिएपछि आयोगले सच्याउन गत 12 गतेसम्मको समय दिएको थियो। समानुपातिक तर्फ प्रतिनिधि सभामा 110 र 7वटा प्रदेशसभाका लागि 220 जना सदस्य चुनिनेछन्। प्रतिनिधि सभा निर्वाचनका लागि बढीमा 110 जना र कम्तीमा 11 जनाको नाम रहने गरी आयोगमा समानुपातिक तर्फको सूची दलहरूले आयोगमा बुझाएका छन्। समानुपातिक तर्फको बन्द सूचीमा 50% महिला अनिवार्य गरिएको छ। त्यस्तै जनसंख्याको आधारमा खस आर्य 31.2, आदिवासी जनजाति 28.7, मधेसी 15.3, दलित 13.8, थारू 6.6 र मुस्लिम 4.4% हुनुपर्ने बाध्यकारी व्यवस्था छ।
दोस्रो चरणमा आगामी मङ्सिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभातर्फ हिजो मनोनयन दर्ता गरेका उम्मेद्वारमाथि विरोधको उजुरी दिने क्रम जारी छ। उजुरीका लागि आयोगले आज बिहान 10 देखि साँझ 5 बजेसम्मको समय छुट्याएको हो। दोस्रो चरणमा प्रतिनिधि सभातर्फ 128 निर्वाचन क्षेत्रका लागि झण्डै 1800ले मनोनयन दर्ता गराएका छन्। प्रदेशसभाको 256 सिटका लागि झण्डै 3000को उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। राति अबेरसम्म मनोनयनको क्रम जारी रहेकाले उम्मेद्वारको संख्या केही हेरफेर हुन सक्ने आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। मनोनयन दर्ता गराएका माथि निर्धारण गरिएको समय सीमाभित्र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गर्न सकिने प्रवक्ता ढकालले बताउनुभयो। आज परेका उजुरीमाथि भोलि बिहान 10 देखि अपराह्न 3 बजेभित्रमा जाँचबुझ गरी निर्णय गर्ने र भोलि 3 देखि साँझ 5 बजेसम्ममा उम्मेद्वारको सूची प्रकाशन गर्ने निर्वाचन कार्यतालिका छ। उम्मेदवारी फिर्ताका लागि आइतबार 10 देखि 1 बजेको समय दिएको छ। सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र निर्वाचन चिन्ह प्रदान गर्ने प्रवक्ता ढकालले जानकारी दिनुभयो।
सरकारले आज पनि मुलुकभर 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। हिजो छुटेका बालबालिकालाई आज नजिकको स्वास्थ्य संस्थामा गएर औषधि खुवाउन बाल स्वास्थ्य महाशाखाले सबै अभिभावकलाई आग्रह गरेको छ। कार्तिक 2 र 3 गते औषधि खुवाइने गरिए पनि तिहार बिदाका कारण हिजो र आजका लागि सारिएको महाशाखाको भनाइ छ। सरकारले प्रत्येक 6 वर्षमा 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने गरेको छ। 6 महिनादेखि 5 वर्षसम्मका करिब 27 लाख बालबालिकालाई भिटामिन ए र 12 देखि 59 महिनासम्मका करिब 23 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने महाशाखाले जनाएको छ। औषधि खुवाइनुका साथै ती बालबालिकामा पोषणको जाँच पनि गरिने गरेको छ। कुपोषणको समस्या बढिरहेका तराई र पहाडी केही जिल्लाका बालबालिकामा पोषणको स्थिति जानकारी लिन पाखुराको नाप लिइने महाशाखाले जनाएको छ। भिटामिन ए को कमीले बालबालिकामा रतन्दो, कुपोषण, दादुरा जस्ता समस्या देखा पर्ने डाक्टर पोखरेलले बताउनुभयो।
मोरङ र उदयपुरमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिका 8 देवकोटा चोक नजिकको एक त 5947 नम्बरको ट्र्याक्टरको ठक्करबाट साइकल यात्री स्थानीय 40 वर्षीय बसन्त ऋषिदेवको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसैगरी उदयपुरको बेलका नगरपालिका 9 को 21 प 9822 नम्बरको मोटरसाइकलबाट खसेर 51 वर्षीय मोहन राईको मृत्यु भएको छ। मोटरसाइकल पछाडि बसेका उनी अचानक खसेर गम्भीर घाइते भएका थिए। उनको उपचारका क्रममा विराटनगर स्थित नोबेल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ।
मुलुक संघीयतामा गएसँगै राष्ट्रिय परीक्षा बोर्डले आगामी वर्षको कक्षा 10 को एसईसी परीक्षा एसईई परीक्षा प्रादेशिक स्तरबाट सञ्चालन गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले ऐन अनुसार प्रादेशिक स्तरमा सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। प्रदेश 1मा विराटनगर, 2मा जनकपुर, 3मा काठमाडौँ, 4मा पोखरा, 5मा कोहलपुर, 6मा सुर्खेत र 7मा धनगढीमा बोर्डको प्रादेशिक कार्यालय खोल्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। कक्षा 10 को परीक्षा सञ्चालन र नतिजा प्रकाशनसम्मको जिम्मेवारी प्रादेशिक कार्यालयबाटै हुने उहाँले बताउनुभयो। आगामी वर्ष 2075 चैतमा हुने कक्षा 10 को परीक्षाको जिम्मेवारी प्रदेशलाई दिने तयारी भइरहेको पनि परीक्षा बोर्डले जनाएको छ। यसैबीच कक्षा 11 को परीक्षा विद्यालयलाई नै जिम्मा दिने बोर्डले तयारी गरेको छ।
नेपाल राष्ट्र बैंकले प्रदेश नम्बर 1 र 2 मा पर्ने पूर्वका 9वटा जिल्लाको आर्थिक तथा बैंकिङ पक्षको तथ्याङ्क सङ्कलन सुरु गरेको छ। विराटनगर स्थित क्षेत्रीय शाखाले ती जिल्लाको आर्थिक विकासको अवस्थालाई एकीकृत गरी योजना तर्जुमा गर्न सहज हुने गरी तथ्याङ्क सङ्कलन सुरु गरेको हो। पूर्वका इलाम, पाँचथर, ताप्लेजुङ, झापा, सुनसरी, मोरङ, सप्तरी, धनकुटा, सङ्खुवासभा लगायत जिल्लाको तथ्याङ्क सङ्कलन सुरु गरेको जनाएको छ। सो काम प्रारम्भिक चरणमा ताप्लेजुङबाट सुरु गरिएको बैंकले जनाएको छ। यसका लागि बैंकको टोली सम्बन्धित जिल्लामा परिचालन गरिएको छ।
भारतबाट निर्बाध रूपमा भित्राउने गरिएको खाने तेलका कारण मोरङका तेल उद्योग संकटमा परेका छन्। भारतबाट तस्करी भई भित्रने गरेको तेल तुलनात्मक रूपमा सस्तो पर्ने भएकाले सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रमा रहेका उद्योगहरू समस्यामा परेका छन्। स्थानीय व्यवसायीका अनुसार भन्सार छलेर भित्रने त्यस्ता तेल गुणस्तरहीन भए पनि सस्तो गर्ने पर्ने भएकाले बजारमा छ्यापछ्याप्ती पाइने गरेको छ। यसले गर्दा स्थानीय उद्योगहरू समस्यामा परेको व्यवसायी देवकी नन्दन अग्रवालको भनाइ छ। तेल उद्योगहरू बन्द समेत भइरहेको उल्लेख गर्दै तस्करी रोक्न ठोस पहल नगरे हाल सञ्चालनमा रहेका अन्य विदेशी स्वदेशी उद्योगहरू बन्द हुने अवस्थामा पुग्ने व्यवसायीहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अहिलेकै गतिमा महिला र पुरुषबीच समानता ल्याउन अझै 100 वर्ष लाग्ने एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। विश्व आर्थिक मञ्चले सन् 2006 देखि सुरु गरेको अध्ययन अनुसार लैङ्गिक समानता घट्दो क्रममा रहेको छ। 100 देशमा आर्थिक पहुँच, शिक्षा, राजनैतिक सहभागिता र स्वास्थ्यमा महिलाको पहुँचबारे गरेको अध्ययनले समानताका लागि एक शताब्दी कुर्नुपर्ने देखिएको हो। पुरुषले पाएका अवसरमध्ये 66% मात्र महिलाले पाइरहेको प्रतिवेदनमा उल्लेख छ। स्वास्थ्य र शिक्षामा असमानताको कमी देखिए पनि आर्थिक र राजनैतिक सहभागितामा असमानता व्यापक रहेको प्रतिवेदनमा उल्लेख छ। पुरुषले जति कमाउनका लागि अझै महिलाले 217 वर्ष कुर्नुपर्ने सो प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
भ्रष्टाचारको आरोप खेपिरहेका पाकिस्तानी पूर्व प्रधानमन्त्री नवाज शरीफको मुद्दाको सुनवाई हुँदैछ। लन्डनमा रहेको सम्पत्तिबारे शरीफ परिवार सहित परिवार सदस्य विरुद्ध परेको मुद्दामाथि आज सुनवाई हुन लागेको हो। पनामा पेपर्सले स्रोत खुल्न नसकेको शरीफको सम्पत्ति सार्वजनिक गरेपछि गत जुलाईमा शरीफलाई पाकिस्तानी सर्वोच्च अदालतले पदमा रहन असक्षम ठहर गरेको थियो। राष्ट्रिय उत्तरदायित्व केन्द्रलाई शरीफ परिवारको बृहत आर्थिक कारोबारको अध्ययन गर्न समेत अदालतले निर्देशन दिएको थियो। लन्डनमा रहेका पूर्व प्रधानमन्त्री शरीफ अदालतको सुनवाईका लागि पाकिस्तान फर्किएका छन्। अदालतमा हाजिर नभएका कारण गत महिना शरीफ विरुद्ध पक्राउ पूर्जी समेत जारी गरिएको थियो।
क्याटलोनिया पक्षधर नेतालाई पक्राउ गरेको भन्दै स्पेनमा बृहत प्रदर्शन भएको छ। 8 जना क्याटलोनियाका मन्त्रीलाई विद्रोह, देशद्रोह र सार्वजनिक सम्पत्तिको दुरुपयोगको आरोप लगाइएको छ। क्याटलोनियाका नेता कार्लोस पुन्डेमोन्ट विरुद्ध पुन्डेमोन्टलाई पक्राउ गर्नुपर्ने भन्दै मुद्दा चलाइएको छ। बेल्जियममा रहेका नेता प्युडेमोन्ट विरुद्ध युरोपेली पक्राउ पूर्जी जारी गर्नुपर्ने सरकारी वकिलले माग गरेपछि प्रदर्शन चर्किएको हो। मड्रिडले दिएको आदेशको अवज्ञा गरेको राज्यका मन्त्रीहरूमाथि समेत आरोप लगाइएको छ। संवैधानिक सङ्कट खेपिरहेको क्याटलोनियामाथि स्पेन केन्द्र सरकारले प्रत्यक्ष शासन लागू गरेको छ।
अब खेल प्रसंग। नवलपरासीमा जारी तेस्रो राइनो गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत पहिलो क्वार्टर फाइनलमा आज हिमालयन शेर्पा क्लब र कास्की 11 बीच प्रतिस्पर्धा हुँदैछ। कास्कीले लुम्बिनी फुटबल क्लबलाई 3-0 हराउँदै प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान बनाएको हो भने हिमालयन शेर्पा बाई पाएर अन्तिम 8मा प्रवेश गरेको हो। क्वार्टर फाइनल भिडन्त कोल्हुवा स्थित स्थानीय फुटबल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। यसअघि भएको समूह चरणको अन्तिम खेलमा सरस्वती क्लबलाई 3-2 3-2 गोल अन्तरले हराउँदै बोइज युनियनले अघिल्लो 8मा स्थान बनाएको थियो। गैंडा संरक्षणको आह्वान गर्दै आयोजित प्रतियोगिताको विजेताले 5,25,000 र उपविजेता टोलीले 2,50,000 रुपियाँ हात पार्नेछन्।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाल क्रिकेट संघ क्यानमाथि लगाएको प्रतिबन्ध केही लम्बिने संकेत देखिएको छ। आइसिसीले थप छलफलपछि मात्र बाँकी विषय अघि बढाउने बताएसँगै क्यानमाथिको प्रतिबन्ध लम्बिने संकेत देखिएको हो। क्यानका महासचिव अशोकनाथ प्याकुरेललाई आइसिसीले पठाएको जवाफी पत्रमा द्विपक्षीय छलफलपछि मात्र बाँकी विषय अघि बढाउने उल्लेख गरेको छ। त्यसका लागि आइसिसीको उच्चस्तरीय टोली काठमाडौँ आउने र क्यानको आगामी भविष्यबारे निर्णय गर्ने प्याकुरेलले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै महासचिव प्याकुरेलले बाहिर चर्चामा आए जस्तो आइसिसीले क्यानको निर्वाचन अनुचित भएको भनी कुनै आशय व्यक्त नगरेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, आइसिसीले क्यानको निर्वाचनलाई अनुचित भनेको होइन, द्विपक्षीय छलफल बिना बाँकी विषय अघि नबढाउनु मात्र भनेको हो। नेपाली क्रिकेटबारे आइसिसीले कानुनी सल्लाहकारसँग छलफल गरिरहेको भन्दै उहाँले त्यसमा सकारात्मक निर्णय आउनेमा आफू आशावादी रहेको उल्लेख गर्नुभयो। सल्लाहकार समितिले तयार पारेको विधान क्यानको गत भदौ 6 गतेको साधारण सभाले परिमार्जनसहित पारित गरेको थियो। सोही विधान अनुसार 39 जिल्लामध्ये 37 जिल्लामा निर्वाचन भइसकेको छ। महासचिव प्याकुरेलले आइसिसीको जवाफमा सम्पन्न भइसकेका ती जिल्लाको निर्वाचनबारे केही उल्लेख नभएको स्पष्ट पार्नुभयो। द्विपक्षीय छलफलपछि मात्र नेपाली क्रिकेटमाथिको निलम्बन के हुने भन्ने विषयमा आइसिसीको निर्णय बाहिर आउने उहाँको भनाइ छ। नेपाली क्रिकेटको विषयमा आइसिसी बाहिर चर्चामा आए जस्तो कठोर नरहेको प्याकुरेलको दावी छ। अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्दसूची सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। हिजो मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध उजुरी दर्ता हुँदै। मुलुकभर 5 वर्ष मुनिका बालबालिकालाई आज पनि भिटामिन ए र जुकाको औषधि खुवाइँदै। पुरुष र महिलाबीच समानता ल्याउन अझै 100 वर्ष लाग्ने विश्व आर्थिक मञ्चको प्रतिवेदन। पुरुष समान कमाउन महिलाले 217 वर्ष कुर्नुपर्ने। र नेपाल क्रिकेट संघ क्यानमाथिको निलम्बन लम्बिने संकेत। छलफलका लागि आइसिसीको उच्चस्तरीय टोली काठमाडौँ आउने। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। सहकर्मी शर्मिला र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।